सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछानेमाथि अनुसन्धानका लागि 5 दिन म्याद थपिएको छ। गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका रवि लामिछाने पछिल्लो पटक थपिएको 4 दिनको म्याद सकिएपछि बिहिबार कास्की जिल्ला अदालत उपस्थित गराएको थिए। अदालतले अनुसन्धानका लागि 5 दिन म्याद थपिएको दिएको जिल्ला अदालत कास्की सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिएको। यसबीच लामिछानेले आफूलाई थुन्दा कुनै प्रमाण र लोप भेटेपछि हुन्छ भन्दै प्रश्न गरेका छन्। म्याद थपका लागि बिहिबार जिल्ला अदालत कास्कीमा उपस्थित गराएको रवि न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासमा आफूलाई भित्र राख्दा कुनै प्रमाण लोप हुन्छ भन्दै प्रश्न गरेका हुन्। मलाई भित्र नराख्दा कुनै प्रमाण लोप हुन्छ त्यति भनिदिए श्रीमान इजलासमा उनले भनेका छन्। देशका विभिन्न सहकारीबाट गोर्खा मिडियामा प्रणालीमा रकम र अपचलन भएपछि रवि लामिछानेलाई तानिएको थिए। त्यसरी सहकारीबाट रकम हस्तान्तरण गर्न उनका प्रत्यक्ष संलग्नता नभए पनि त्यहाँबाट गोर्खा मिडिया प्रणालीमा रकम पुगिसकेपछि अपचलन गर्न सामेल भए पनि उनीमाथि कारबाही गर्न पर्ने सिफारिस संसदीय समितिको थियो। त्यसैका आधारमा गत कार्तिक 2 गतेमा पक्राउ परेका लामिछानेलाई प्रहरी रकम सारिएको सहकारीको रहेका जिल्लामै पुर्याएको बयान लिइसकेको छ। पछिल्लो पटक वीरगञ्जमा लगिएको उनलाई त्यहाँबाट काठमाडौँ हुँदा पुनः पोखरा लगिएको छ। लामिछाने प्रहरी बयान लिइसकेको पनि अनुसन्धानका अझै बाँकी रहेको जिक्र गर्दै बिहिबार एक दिनको समय माग गर्दै जिल्ला अदालत कास्की उपस्थित गराएको थियो। अदालतले 5 दिन समय दिएको छ। योसँग लामिछानेलाई आगामी 4 दिन प्रहरी नियन्त्रणमा रहने र पक्कापक्की भएको छ। प्रहरीको सूत्रका अनुसार अदालतले बिहिबार उपलब्ध गराएको समयमा भित्र मुद्दा पेश गर्न गरी तयारी अघि बढाएको छ। भिआइपी र अभियुक्तहरूलाई हिरासतमा छल र प्रवृत्ति र आम बनेको छ। तर लामिछानेलाई भने यसमा अभियुक्त र पृथ्वीको देखिँदै आएको छन्। लामिछानेलाई चितवनमा बयान सकेर रातारात चितवन लगिएको थिए। आराम गर्न नदिए रातारात र उडाएर सकियो र भन्दै उनका सरकारको चौतर्फा आलोचना समेत भइरहेको छ। लामिछाने परिवारले उनको मानव अधिकार हनन भएको उजुरी राष्ट्रिय मानव अधिकार आयोगमा दिएको। नेपाल प्रहरी महानिरीक्षक बसन्त कुमारले बयानको लागि बोलाएको थिए।